सम्भावनाहरू कहिल्यै समाप्त हुँदैन, तर जीवन समाप्त हुन्छ। जुन जीवन तपाईँ बाँचिरहनु भएको छ, हरेक दिन तपाईँले त्यो दिनलाई छोडिरहनु भएको छ। तपाईँ धेरै कुरा गर्न चाहनुहुन्छ, तर तपाईँ केही पनि गर्न सकिरहनु भएको छैन। तपाईँलाई हरेक दिन लाग्दछ, मैले आजको दिन पनि केही नगरी बिताएँ। तर आज म तपाईँहरूलाई एउटा अवसर लिएर आएको छु, यसलाई तपाईँ नछोड्नुहोला। आजको विषयले तपाईँको सोच्ने तरिकालाई बदल्न सक्छ, तपाईँको सम्पूर्ण असफलतालाई सफलतामा रूपान्तरित गर्न सक्छ, तपाईँको सुतिरहेको शक्तिलाई जगाएर तपाईँमा नयाँ ऊर्जाको शक्ति प्रवाह गर्न सक्छ। यसले हरेक पटक तपाईँमा एउटा नयाँ ऊर्जा भर्नको लागि सक्षम हुनेछ। तपाईँ जे पनि प्राप्त गर्न चाहनुहुन्छ, जब कहिल्यै तपाईँ त्यो चिज प्राप्त गर्न सक्नुहुन्न, तब तपाईँ सोच्न थाल्नुहुन्छ मेरो भाग्यमा छैन भनेर। आफ्नो भाग्यलाई नै दोष दिनुहुन्छ। जब तपाईँ दुःखले जीवन जिउनुहुन्छ र सम्झनुहुन्छ कि परमात्माले मेरो भाग्यमा दुःख नै लेखेको छ भनेर, या तपाईँ सम्झनुहुन्छ कि मेरो पूर्वजन्मको कर्मको फल हो जो तपाईँ बदल्न सक्नुहुन्न। एक अर्थमा तपाईँको कुरा पनि त ठिकै हो। यदि तपाईँको भाग्य अरूले नै लेखेको हो भने तपाईँ गर्न केही पनि सक्नुहुन्न। तर म आज तपाईँलाई भन्न चाहन्छु कि तपाईँको सोच नै गलत छ। तपाईँ बिल्कुल गलत सोचिरहनु भएको छ। तपाईँको भाग्य कुनै भगवानले लेखेको छैन। तपाईँको भाग्य त केवल तपाईँले नै लेखिरहनु भएको छ। तपाईँ हरेक दिन तपाईँको भाग्य लेख्नुहुन्छ, किनकि जीवन सुतिरहेको छ र हरेक दिन जीवन जागिरहेको छ। जुन कुरा तपाईँलाई नै थाहा छैन। जसरी तपाईँ भयानक सपना देख्नुहुन्छ, सपनामा प्रतीत हुन्छ कि कसैले तपाईँलाई लखेटिरहेको छ, मृत्यु तपाईँको पछाडि लागिरहेको छ र तपाईँ मृत्युलाई शिरमा बोकेर भागिरहनु भएको छ। जब तपाईँ सपनाबाट आँखा खोल्छ, तपाईँलाई थाहा हुन्छ कि त्यो मेरो सपना मात्र थियो, केवल सपना। जब तपाईँलाई थाहा हुन्छ कि तपाईँ शान्तसँग पलङमा सुतिरहनु भएको थियो, न तपाईँको अगाडि कुनै मृत्यु छ, न त कुनै डर त्रास, तपाईँ सम्पूर्ण रूपमा आनन्दित हुनुहुन्छ। टाढा टाढासम्म तपाईँलाई कुनै पनि चिजको खतरा छैन, बस सबै सामान्य छ। जब तपाईँ पूर्ण रूपमा होसमा हुनुहुन्छ, तपाईँलाई लाग्दै थियो कि तपाईँको ठुलो दुःखमा हुनुहुन्थ्यो, त्यो केवल तपाईँको सोच थियो। त्यो त सम्पूर्ण रूपले आनन्द छ, बस आनन्दै आनन्द। पहिलाको समय जस्तै, दिन जस्तै तपाईँ हरेक दिन व्यर्थमा जान दिइरहनु भएको छ भने त्यो तपाईँभित्रको अदृश्य शक्तिलाई जगाउनको लागि अब तब तपाईँसँग केवल थोरै समय मात्र बाँकी छ, जसलाई तपाईँ व्यर्थमा खेर नफाल्नुहोला। यदि तपाईँ आज सबै कुरा प्राप्तिको लागि अगाडि बढ्दै हुनुहुन्छ भने धेरै सम्भावनाहरू तपाईँको प्रतीक्षा गरिरहेछन्। तपाईँको जीवन सुतिरहेको छ, तपाईँको भित्र कैयौँ शक्तिहरू लुकेर बसेका छन्। त्यसैले तपाईँभित्रको शक्तिलाई तपाईँ देख्न सक्नुभएको छैन, तपाईँभित्रको शक्तिलाई तपाईँ चिन्न सक्नुभएको छैन। यदि तपाईँभित्रको शक्ति तपाईँले जगाउनु भयो भने तपाईँ कुनै पनि चिज प्राप्त गर्न सक्नुहुनेछ। यो संसारको सम्पूर्ण शक्ति तपाईँमा छ, केवल तपाईँ त्यसलाई महसुस गर्न सक्नुभएको छैन। सफलता त केवल तपाईँभित्र लुकेर बसेको छ। सफलता पहिलादेखि नै तपाईँसँग नै थियो, बस तपाईँ आँखा खोलेर त्यसलाई हेर्ने प्रयास गर्नुहोस्, जहाँ सम्पूर्ण ब्रह्माण्डमा भएको धन सम्पत्ति, सुख, खुसी, शान्ति तपाईँभित्र नै छ। जुन ब्रह्माण्डमा रहेको सम्पूर्ण चिज त्यो तपाईँको नै हो। Law of attraction and money magnet.
एउटा त्यस्तो चिज हो जुन तपाईँ वर्षौंदेखि प्रतीक्षामा हुनुहुन्थ्यो र कहिले प्राप्त गर्नुभएको थिएन र सोच्नुहुन्थ्यो कि मेरो भाग्यमा छैन भनेर। तपाईँ दुःखको जीवन जिइरहनु भएको थियो। आज ब्रह्माण्डीय ऊर्जाले तपाईँ सामु यो सम्पूर्ण चिज प्राप्तिको लागि अवसर दिइरहेको छ। बस केवल म त त्यसको एउटा पात्र हो जसलाई तपाईँ सामु ल्याउने प्रयास गर्दैछु। त्यसलाई तपाईँ पहिलाको समयमा जस्तै खेर जान नदिनुहोस्। तपाईँको हरेक समय मूल्यवान छ। सुतिरहेको भाग्य खोल्ने तपाईँको दिन आइसकेको छ। केवल तपाईँ एक कदम पछाडि हुनुहुन्छ। तपाईँको सफलताको लागि ढोका खुलिसकेको छ। बस मात्र तपाईँको प्रवेश बाँकी छ, केवल तपाईँको प्रवेश। तपाईँको प्रवेशले केवल तपाईँको सुतिरहेको भाग्यलाई मात्र जगाइरहेको छैन, हरेक सम्भावनाहरूका पछाडिका सफलताहरूलाई सँगै तपाईँको अगाडि तपाईँको प्रतीक्षा गरिरहेका छन्। बस त्यसलाई अँगालेर तपाईँ आफ्नो सुन्दर भविष्य जिउन सक्नुहुनेछ। यस समयलाई खेर नफालिकन तपाईँले आफ्नो हरेक दिनलाई सफलतातर्फ, समृद्धतर्फ र सुखी जीवनतर्फ जिउन सक्नुहुनेछ। केवल तपाईँको सोच, तपाईँको स्वर, ल अफ एट्र्याक्सन र मनी म्याग्नेटलाई तपाईँले अँगाल्नु भए तपाईँको जीवन हमेसाको लागि सुखै सुखमा जानेछ।